उम्मेद्वारहरूले कोणसभा र घर दैलो बढाएपछि नवलपरासीमा चुनावी चहल पहल बढेको छ। नेपाली काङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाको निर्वाचन क्षेत्र भएकाले नवलपुर क्षेत्रको चुनावी चर्चा बढेको छ। अघिल्लो पटक एमालेबाट सांसद बन्नुभएका उद्योगपति विनोद चौधरी पनि डाक्टर कोइरालाको चुनावी प्रचारमा जुटेपछि नवलपुर क्षेत्रमा चुनावी रौनक अझै बढेको छ।
त्यसपछि यो आउँदो 25 दिन मलाई दिनुहोस्, काङ्ग्रेसलाई दिनुहोस्, म 5 वर्ष तपाईँहरूको लागि दिन्छु।
वाम गठबन्धनका तर्फबाट कोइरालासँग माओवादी केन्द्रका भविश्वर पराजुली प्रतिस्पर्धा हुनुहुन्छ। काङ्ग्रेसको गढ मानिने गैँडाकोट नगरपालिका स्थानीय चुनावमा एमाले जितेपछि काङ्ग्रेस थप सशक्त रूपमा लागेको छ भने वाम गठबन्धन प्रदेश र प्रतिनिधि सभामा समेत किल्ला तोड्ने दाउमा छ।
पूर्जाको समस्या छ, त्यो पूर्जाको समस्या हल गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यो बाहेक खानेपानीको समस्या छ, सिँचाइको समस्या रहेको छ। त्यति मात्र होइन, वन्य जन्तुबाट यहाँका जनताहरूलाई सताइरहेको अवस्था छ।
साना दलहरू ठूला सभा सम्मेलनको आयोजना नगरी गाउँ अभियानमा लागेका छन्। आफ्ना योजना सुनाउन र मतदाता समक्ष पुर्याउन सबै उम्मेद्वारलाई भ्याइ नभ्याइ छ। 2 प्रतिनिधि र 4 प्रदेश सभाका लागि नवलपुर क्षेत्रमा 62 जना उम्मेद्वार चुनावी मैदानमा रहेका छन्। कान्तिपुर समाचारका लागि नवीन पौडेल, नवलपरासी।